खाइदियो खाएकै बुढी काम लाग्छ।
तिम्रो बाइक तान्नु ठेल्नु परेन पछाडि। डाइट बाइक ठेल्नु मेरो डाइटै हो।
मैले पनि तँलाई ठेल्ने खानु पर्ने।
हामी चाहिँ अब दोभानको पुलमा आइपुग्यौँ। हाम्रो गाउँको सिमाना नै भयो योदेखि उतापट्टि देवीटार। कताबाट लानु? अहिलेसम्मको यात्रा सफल रहेकोमा धन्यवाद। अझै हाम्रो यात्रा राम्रो रहोस्। ल यहाँ पो ढडङ हुन्छ होला यार। छाती ठोकियो कस्तो ठोकिएको छ्या। ओइ एक स्टेप सर हो भाइ। यता चाहिँ पुरै रुद्राक्षै रुद्राक्षको संसार, पारिपट्टि चाहिँ हाइड्रो पावर। कहाँ छिर्यो फेरि? लडे होइन, तानै पुगेन मास, तान्नै सकिएन। चोट लाग्यो बाबा, यस्तै हो पहाडको गाउँ। बस बस, तान्छ, बस न, तान्छ। मैले हावा पनि परेको छ यार अगाडि। यो खतरा झर्ना, सुके झर्ना।
भिडियो रहेछ।
के?
त्यो बेसारको पाकेट छ।
ओहो नमस्ते भेना, कता लाग्नुभयो?
अब
ए कहिले फर्किनुहुन्छ?
आज फर्किनु नि
हजुर उधैदेखि आएको। ए उधै झर्नुभएको? ए भिज्ने रहेछ नि हौ तपाईँ। पर्दैन, कस्तो उता चढेको मासल।
एउटा ढुङ्गाले हुत्याइदिएको।
ठोक्यो।
ठोकिएन,
ठोक्यो।
ठोकिएन। छोड छोड छोड। एउटा खुट्टा चाहिँ जोगाएको नि। यसो यस्तो आउँथ्यो, त्यो ढुङ्गाले कटाउने हुँदा उभै गइगयो। चिसै भइहाल्यो नि। झोला नि च्यातिएछ नि अझै।
यो त यतिको हो, त्यो उयो रोडमा हौ।
बस बस
बस्नु।
बस न।
माथि
उ त्यहाँ झन् भिज्छ क्या, त्यो चप्पल भिजिहाल्छ। के के खुस्क्यो, चोखो लैजाउँ भनेको फेरि अल्मलिएको त।
उँभो रहेछ है बाटो कि।
त्यहाँबाट लान्छु, बस न। माङ्गेस।